प्रथम यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्। आज म तेर्हथुम पावरको आइपिओमा आवेदन गर्नु अघि जान्नुपर्ने कुराहरूको बारेमा जानकारी गराउनेछु। तेर्हथुम पावर कम्पनी लिमिटेडले आज बुधबार भदौ 9 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याउने भएको छ। कम्पनीले 8 करोड रुपैयाँ बराबरको 8 लाख किता सेयर निष्कासनमा ल्याएको हो। कुल सेयरमध्ये 2% अर्थात् 16,000 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहने 7,44,000 किता सेयरको लागि मात्रै सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ। स्थानीयलाई 4 करोड रुपैयाँ र सर्वसाधारणलाई 8 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता 40 करोड रुपैयाँ पुग्नेछ। अब लागौँ तेर्हथुम पावर कम्पनीको मध्य जोखिम जनाउने रेटिङतर्फ। कम्पनीले निष्कासन गरेको आइपिओलाई इक्रा नेपालले इक्रा एएनपी आइआर BB rating प्रदान गरेको छ। यस कम्पनीको वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम कर्जा जोखिम रहने जनाउँदछ। इक्रा नेपालले कम्पनीको आइपिओलाई सन् 2021 जनवरी 4 मा ग्रेड प्रदान गरेको थियो। उक्त ग्रेडिङको अवधि जारी भएको मितिबाट एक वर्षसम्म रहनेछ। तेर्हथुम पावर कम्पनी कस्तो कम्पनी हो? तेर्हथुम पावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2066 साउन 32 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीहरूको रूपमा दर्ता भएर कारोबार सुरु भएको कम्पनी हो। 2075 असार 7 गतेको निर्णय अनुसार प्राइभेट कम्पनीहरूबाट पब्लिक कम्पनीको रूपमा परिणत भई 2075 असोज 32 गतेदेखि कारोबार सञ्चालन गर्दै आइरहेको कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मा रहेको छ। कम्पनीको आयोजना स्थल भएको तेर्हथुम जिल्लाको मिछ्याङ गाउँपालिका अवस्थित खोरङ्गा र इवा खोलामा रहेको छ। कम्पनी खोरुङ्गा र इवा खोलामा माथिल्लो खोरङ्गा खोला साना जलविद्युत आयोजना 7.5 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको निर्णायक र उत्पादन तथा सञ्चालन गर्ने विद्युत उत्पादनको अनुमति नेपाल सरकार ऊर्जा मन्त्रालयबाट मिति 2073 भदौ 8 गते गरेका थिए। कम्पनीले उक्त आयोजनाबाट 2076 फागुन 17 गतेबाट व्यावसायिक रूपमा विद्युत उत्पादन गर्दै आइरहेका छ। जानौँ आइपिओ जारी गर्नुको उद्देश्य। कम्पनीले जारी पुँजीको 30% अर्थात् 12 करोड रुपैयाँ बराबरको 12 लाख किता स्थानीय बासिन्दालाई 4 लाख किता सहित सेयर निष्कासनमा ल्याएको हो। आइपिओ निष्कासन गरेर सङ्कलन भएको रकम कम्पनीबाट निर्माणको लागि अघि सारिएको माथिल्लो खोरुङ्गा खोला साना जलविद्युत आयोजनाको ऋण दायित्व भुक्तानी गर्न प्रयोग गरिने कम्पनीले जनाएको छ। यस कम्पनीले 3 वर्षमा सञ्चित नाफा करिब 40,62,000 पुर्याउनेछ। लागौँ यसको पुँजी संरचनातर्फ। हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणमा आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 40 करोड रुपैयाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनी सेयर स्वामित्व संस्थापक 40% र सर्वसाधारणको 30% कायम हुनेछ।
र हजुरहरूले थाहा पाइ नै हाल्नुभयो यो कस्तो खालके कम्पनी रहेछ भनेर। र हजुरहरूले अब निर्धक्क साथ यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।